ओलीको जवाफ थियो, नेकपा स्थापना गरेका कारण पुष्पलाल श्रेष्ठ, स्वच्छ शासन चलाएका कारण मनमोहन अधिकारी र वैचारिक कार्यदिशा दिएका कारण मदन भण्डारी हाम्रो पार्टीका तीन मुख्य नेता हुन्। माओवादीले यसै गरी कसलाई नेता मान्छन् भनेर पनि राजदूतले सोधे। ओलीसँगै रहेका उनका विश्वासपात्र विष्णु रिमालले उत्तर दिए, प्रचण्ड। प्रचण्ड केन्द्रित चीनको सम्पर्क दोस्रो संविधान सभा निर्वाचनपछि केपी शर्मा ओलीतर्फ मोडिन थाल्यो। जब ओली 2071 असार 31मा नेकपा एमालेको अध्यक्ष निर्वाचित भए, चीनसँग उनको सम्पर्क पक्कियो। राजदूत याङ हाउलानले फेरि जोडेको त्यस तारलाई 2069 चैत आएका उनका उत्तराधिकारी र छुनथाईले अरू तीव्रतर ढङ्गबाट निरन्तर दिएका थिए। राजदूत र ओलीबीच अनौपचारिक भेटघाटको क्रम निकै बाक्लियो। ओलीको जन्मदिनको पारिवारिक कार्यक्रममा होस् वा झापा विद्रोहका सहयात्रीहरूको सम्मानमा गरिएको राजनीतिक कार्यक्रम, चिनिया राजदूत ओलीको बालकोट निवास अतिथिका रूपमा एक दृश्य देखिन थाले। होटल एभरेस्टको मन्डारिन रेस्टुरेन्टमा गम्भीर बातचित गर्दै रहेका अवस्थामा ओली र उनलाई मैले पनि पटक पटक देखे भेटेको थिएँ। यस्तो भलाकुसारी कहिले गोकर्ण हुन्थ्यो त कहिले गोदावरीमा। यस बेला ओलीलाई सार्वजनिक रूपमा भारत निकट नेता भनेर चित्रण गरिए पनि त्यस्ता भेटघाटले चीनसँग उनको भित्री विश्वास जागिँदै गरेको सङ्केत दिन्थे। एमाले राजनीतिक वैचारिक दृष्टिले पनि चीनसँग नजिक छँदै थियो। चीनको सीपी सिंह झैँ एमाले 2006 सालमै माओ विचारधारा छाडेर तङ स्याओफिङका नीतिलाई आत्मसात गरेको थियो अनि एमाले चीनले झैँ सङ्घीयताप्रति संशय राख्थ्यो भने राष्ट्रवादी रुझान उत्तिकै थियो। दोस्रो संविधान सभा निर्वाचनमा दोस्रो शक्ति बनेपछि त चीनका निम्ति एमाले माओवादी भन्दा महत्त्वपूर्ण बन्ने पुग्यो। राजदूत छुइङले पहिलो शक्ति नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइरालासँग पनि मित्रता गाँसे। उनकै जोडबलमा कोइराला 2071 जेठ 23-27मा चीनको कुनमिङमा आयोजित दोस्रो उस्थ एसिया एक्सपोमा अतिथि बनेर गए। उनकै पालामा नेपालले चीनद्वारा प्रतिबित एसियाली पूर्वाधार लगानी बैङ्क AIIB को संस्थापक बन्ने निर्णय लियो, जसका निम्ति अर्थमन्त्री रामशरण महत बेजिङ गई 2071 कार्तिक 7 गते प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर गरे। प्रधानमन्त्री कोइरालाले नयाँ संविधान आएपछि नेपालले राजनीतिक स्वायत्त पाउने र विकास प्रक्रिया पनि अघि बढ्ने हुनाले चीनको सहयोग र सद्भाव झन टहकारो हुने धारणा सार्वजनिक रूपमै राख्थे गर्थे। कोइरालाका परराष्ट्र मामिला सल्लाहकार दिनेश भट्टराई उस बेला चिनियाहरूसँग निकट सहकार्य रहेको सम्झन्छन्। उनीहरू प्रष्टसँग संविधान निर्माणका पक्षमा उभिएका थिए। भट्टराई सम्झन्छन्, त्यस बेला मेरो चिनिया राजदूत र छुइङसँग सम्पर्क थियो। उनी मेरो अफिसमा आउँथे, कुरा गर्थे, म पनि उनी कहाँ जान्थे। नेपालले संविधान जारी गरिरहनुपर्छ भन्नेमा चिनियाहरूको स्पष्ट अडान थियो। राष्ट्रपति रामवरण यादवले पनि त्यस दौरान संविधानका पक्षमा चिनिया समर्थन जुटाउन भूमिका खेलेका थिए। उनी आफ्नो 7 वर्षे कार्यकालमा दुईचोटि चीन गए। पहिलोचोटि 2067 कार्तिकमा साङहाङ एक्सपोको सपना समारोहमा भाग लिन गएका थिए, जहाँ उनको चिनिया प्रधानमन्त्री वेन जियाबाओसँग वार्तालाप भयो। दोस्रोचोटि 2071 चैतमा बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलनमा सहभागी हुन गए। दरबार हत्याकाण्डभन्दा ठिक अघि राजा वीरेन्द्रले त्यहाँ फोरमको प्रथम सम्मेलनमा भाग लिएका थिए। चिनिया समकक्षी सी जिनपिङसँग गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिको त्यस कार्यक्रमको साइडलाइटमा पहिलो पटक भेटवार्ता भयो। उनीहरूले 2071 चैत 14 गते एकाएक सहयोगी मात्र राखेर गरेको कुराकानी अर्थपूर्ण थियो। त्यहाँ यादवले सीलाई प्रष्टसँग नेपाललाई अब संविधान चाहिन्छ, दुई छिमेकीले सहयोग गर्नु पर्यो, यसमा तपाईहरूबीच कुनै असमझदारी छ भने आपसमा कुराकानी गरेर मिलाउनु पर्यो भन्ने आशयमा आग्रह गरेका थिए। संयोगवश त्यसको केही सातापछि 2072 जेठ सुरुमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा राष्ट्रपति सीसँगको औपचारिक वार्तामा नेपाल पनि छलफलको एउटा सानो सन्दर्भ बनेको थियो। त्यस दौरान दुई नेताले नेपालको राजनीतिक संक्रमण टुङ्गिनुपर्ने, नेपाल भारत चीनबीच संयुक्त साझेदारीका सम्भावनाहरू खोज्नुपर्ने जस्ता विषयमा संक्षिप्त कुराकानी गरेका थिए। भलै त्यो कुनै टुङ्गोमा पुगेको छलफल भने थिएन। यता नेपालका राजनीतिक दलहरूले चाहिँ संविधान निर्माणमा सहमति जुटाउनै सकिरहेका थिएनन्। पहिलो संविधान सभा पनि मुख्य दलहरूले सहमतिबाटै संविधान लेख्न खोजेका थिए, तर यस बेला त्यो सम्भव नभएको र बहुमतीय प्रक्रियामा पनि भएको हुनाले संविधान जारी नगरी संविधान सभा भङ्ग भएको थियो। सम्भवतः त्यसबाट पाठ सिक्दै काङ्ग्रेस एमाले कम्तीमा दुई दलबीच मतैक्य खोज्ने बाटो अपनाएर 2071 कार्तिक 17 गते 7 बुँदे संयुक्त प्रस्ताव सार्वजनिक गरे। त्यसको उद्देश्य माओवादी र मधेसी दलहरूलाई आफ्ना एजेन्डामा आउन बाध्य पार्ने या त्यो नभए बहुमतीय प्रक्रियाबाट संविधान लेख्ने भन्ने देखिन्थ्यो। काङ्ग्रेस एमालेसँग कुल मिलाएर 371 मत थियो। संविधान जारी गर्न चाहिने 2/3 मत 401 पुर्याउन थोरै संख्या मात्र पुग्दैन थियो। त्यो माओवादी वा अन्य साना दल जोडिँदा पुग्न सक्थ्यो। काङ्ग्रेस एमालेको संयुक्त प्रस्तावमा संविधानका मुख्य विवादित विषयहरू सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीका सम्बन्धमा साझा दृष्टिकोण कायम गरिएको थियो। आफूहरूसँग कुनै परामर्श नगरी दुई ठूला दल अचानक एक ठाउँमा उभिएपछि माओवादी र मधेसी दलहरूले ससाना समूहहरू बटुलेर 30 दल गठबन्धन बनाई संयुक्त आन्दोलन सुरु गरे। त्यस क्रममा सडक प्रदर्शन मात्र होइन, संविधान सभाभित्रै झडप समेत भयो। त्यो विरोध अभियानको उत्कर्षणका रूपमा 2071 फागुन 16 गते काठमाडौँको खुल्ला मञ्चमा जनसभा गरियो। तर त्यहाँ अपेक्षित उपस्थिति भएनन्, न त त्यसपछि उनीहरूले निर्णायक आन्दोलन गर्न सके। त्यसपश्चात माओवादी बिस्तारै काङ्ग्रेस एमालेसँग राजनीतिक संवाद गर्नतिर लाग्यो। त्यही मोडमा माओवादी अध्यक्ष प्रचण्ड आफ्ना पार्टी महासचिव कृष्णबहादुर महरा र श्रीमती सीता दाहाललाई मात्र लिएर चीनको दक्षिण पूर्वी सहर कुङमिङतिर लागे। राष्ट्रपति यादव बोआओ गएकै छेउछाउ 2071 चैत 9-13 मा प्रचण्ड कारण नखुलाइएको चीन भ्रमणमा निस्किएका थिए। कुङमिङ भनिए पनि यथार्थमा उनी विमान चढेर सुटुक्क बेजिङ पुगेका थिए। किन हो उनले त्यसलाई खुलाउन चाहेनन्। बेजिङमा चिनिया उपराष्ट्रपति ली युआई चाओ सहितका नेताहरूसँग उनको भेटघाट भयो। चीन जानु अघि प्रचण्ड मधेसी दलहरूसँग मिलेर आन्दोलन गर्दै थिए। फर्केपछि सडक छाडेर संविधान निर्माणको अभियानमा होमिए। त्यसपछि प्रचण्डको मन फेरिने गरी चिनिया नेतृत्वले कसरी प्रेरित गर्यो भन्ने कुरा चाहिँ खुलेन। त्यसको केही दिनमै 2072 वैशाख 12 गते मुलुकमा विनाशकारी भूकम्प आयो। सरकारी आँकडा अनुसार कम्तीमा 8970 जनाको ज्यान गयो, 22,000 भन्दा बढी घाइते भए र 10 लाख भन्दा बढी घर भवनहरू भत्किए। त्यो राष्ट्रिय सङ्कटले आम मनोवैज्ञानिकमै असर पर्यो। सर्वसाधारण झैँ नेताहरूले पनि अनुभूति पोख्न थाले, आखिर जीवनको कुनै टुङ्गो नहुँदो रहेछ। दोस्रो संविधानको गठनपछि राजनीतिक दलहरूले 2 वर्षभित्रमा नयाँ संविधान जारी गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यस अनुरूप काम भइरहेको थिएन। अचानक आएको भूकम्पले त्यो राष्ट्रिय जिम्मेवारी टुङ्ग्याइहाल्न शीर्ष नेताहरूलाई प्रेरित गर्यो। खासमा वर्षौंसम्म संविधान बनाउन नसक्दाको असफलताले नेताहरू स्वयंलाई पनि भित्रभित्रै चिमोट्दै थियो। जस्तो कि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हाँस्दै एउटा प्रसङ्ग सुनाए। बाहिर त मान्छेले गाली गरिरहेका थिए, घरमा पुग्दा श्रीमतीले समेत संविधान बनाउन नसक्ने भनेर हरेक दिन भन्न थालेपछि त गाह्रै हुँदो रहेछ। त्यो मनोदशबीच भूकम्पीय सङ्कटले जुटाइदिएको विशिष्ट मानवीय एकताको चरणमा नेताहरूलाई आपसी पूर्वग्रह त्यागेर एक ठाउँमा उभिन सजिलो पनि भयो। त्यसैको नतिजा थियो चार दलहरू काङ्ग्रेस, एमाले, माओवादी र मधेसी फोरम लोकतान्त्रिकले 2072 जेठ 25 गते गरेको 16 बुँदे सम्झौता। त्यसको आशय जेनतेन जसरी भए पनि संविधान बनाइहाल्ने भन्ने थियो र त्यस अनुरूप सहमतिका साझा आधारहरू तय गरिएका थिए। चीनको उच्च नेतृत्वले त्यसको तत्कालै स्वागत गर्यो। चिनिया उपराष्ट्रपति ली युआन चाओले 2072 जेठ 30 गते कुनमिङमा आयोजित चीन दक्षिण एसिया व्यापार मेलामा भाग लिन पुगेको नेपाली प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै संविधान निर्माणका लागि प्रमुख दलहरूबीच भएको सम्झौतालाई चीनले सकारात्मक रूपमा हेरेको र दलहरूको सहमति नेपालले आगामी दिनमा फड्को मार्ने सङ्केत भएको भन्दै प्रशंसा गरेका थिए। उल्लेख कुरा के थियो भने त्यो 16 बुँदे सम्झौताले संघीयता बिनै संविधान बनाउने चिनिया सुझावलाई सम्बोधन गरे जस्तो देखिन्थ्यो। त्यसमा प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन थाँती राखेरै संविधान घोषणा गर्ने भनिएको थियो। सायद मुख्य दलहरू संघीयताको लम्बिदो विवादमा नअल्झी संविधान जारी गरिहाल्ने मनस्थितिमा थिए, तर त्यो मार्गचित्र चर्को विवाद पर्यो। मधेसी दलहरूले त त्यसको विरोध गरे नै, बौद्धिक वृत्तबाट पनि आलोचना सुरु भयो। त्यसैबीच 2072 असार 4 गते सर्वोच्च अदालतले एउटा रिट निवेदनमाथि सुनवाई गर्दै अन्तरिम संविधान अनुसार सङ्घीय सीमाङ्कन गरेर मात्र संविधान जारी गर्न संविधान सभालाई स्मरण गरायो। त्यो फैसला दलहरूका सामु बाध्यकारी बनेर आयो अनि मात्र दलहरू सङ्घीयताको प्रारूप कोर्नेतिर लागे। 16 बुँदे सम्झौता गर्न तीन प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी बीच 10 वर्ष अघि 12 बुँदे समझदारी गर्दा झैँ फेरि सँगै उभिएका थिए। उनीहरू एक ठाउँमा आउँदा संविधान सभाबाट पारित गर्न चाहिने 2/3 मत पनि सहजै जुटेको थियो। तर उनीहरूले त्यस प्रक्रियामा मधेसी दलहरूलाई सामेल गर्न नसक्नु वा तिनलाई बाहिरै राखेर संविधान लेखन प्रक्रिया अगाडि बढाउनु अदूरदर्शिता साबित भयो। साथमै रहेको मधेसी फोरम लोकतान्त्रिक पनि त्यसबीच चार दलीय मोर्चाबाट अलग्गिसकेको थियो। त्यतिन्जेल संविधान लेखन प्रक्रिया, त्यसको अन्तर्वस्तु र त्यसमा पनि मुख्यतया सङ्घीय संरचना सम्बन्धी विवादका कारण देशभित्र व्यापक ध्रुवीकरण भइसकेको थियो। यता काठमाडौँमा संविधान लेखन चल्दै गर्दा उता पश्चिम तराईको थारू बहुल इलामका र पूर्वी मधेस आन्दोलनको घुमरी थिए। त्यसको सुरुवाती झिल्को कैलालीको टिकापुरमा देखा परेको थियो, जहाँ 2072 भदौ 7 गते थारू प्रदर्शनका क्रममा भिडन्त हुँदा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र 18 महिने बालक समेत मारिए। त्यो घटना फुर्त थियो या कसैको घुसपैठ प्रष्ट नभए पनि त्यसपछि सरकारी आक्रोशको शिकार सर्वसाधारण थारूहरू भए। उनीहरूलाई पिट्नेदेखि घर पसलमा आगजनी र तोडफोड गर्ने दर्जनौं घटना भए। अनन्त नेपाली सेनाको परिचालन र झन्डै एकसाथ 24-24 घन्टे कर्फ्यू लगाएर मात्र परिस्थितिलाई नियन्त्रणमा लिइयो। त्यो कर्फ्यू बीच हामी त्यहाँ रिपोर्टिङका लागि पुग्दा टिकापुरमा युद्धपछि सन्नाटा छाए जस्तो अवस्था देखिन्थ्यो। थारू आन्दोलन बिस्तारै सेलाउँदै गयो। पूर्वतिर मधेस आन्दोलन सल्कियो। संयुक्त लोकतान्त्रिक मधेस मोर्चाले प्रादेशिक सीमाङ्कन, समानुपातिक समावेशीकरण, जनसङ्ख्यामा आधारित निर्वाचन क्षेत्र र नागरिकतासँग सम्बन्धित मागहरू राखेर 2072 साउन 1 गते नै विरोध प्रदर्शन गर्न थालेको थियो। जब सभासदहरू संविधानको मस्यौदाबारे जनअभिमत बुझ्न गए, ठाउँ ठाउँमा झडप समेत भयो। त्यसपछि मधेस आन्दोलन चर्कियो। सरकारले पनि कर्फ्यू लगाउन र धरपकड गर्न थाल्यो। संविधान जारी गर्नु पूर्व तराई मधेस लगातार 6 महिनादेखि आन्दोलन थियो, जस क्रममा कम्तीमा 39 जनाको ज्यान गयो। तीमध्ये 32 जना सुरक्षाकर्मीबाट मारिएका थिए भने 9 जना प्रदर्शनकारीबाट। टिकापुरमा आफ्ना हाकिम मारिएपछि सुरक्षाकर्मीहरूले आन्दोलनकारीमाथि बदलाभावसहित चर्को दमन गरे जस्तो देखिन्थ्यो। त्यस क्रममा प्रहरीले भिड नियन्त्रण गर्ने नाममा अत्याधिक बल प्रयोग गरेको र मारिने मध्ये अधिकांशको छाती, टाउको र घुँडामाथि गोली हानेको भेटिएको राष्ट्रिय मानव अधिकार आयोगले उल्लेख गरेको थियो। के मधेसी दलहरूलाई समेटेर संविधान जारी गर्न सकिन्न थियो? संविधान सभाको प्रक्रिया अरू केही दिन रोकेर संवाद गरेका भए समाधान निस्कँदैन थियो? आम रूपमा यस्ता प्रश्नहरू पनि उठे, तर शीर्ष नेताहरू जो उस बेला द्रुत गतिमा संविधान जारी गरिहाल्न चाहन्थे यसलाई स्वीकार्दैनन्। उनीहरूले पहिले संविधान जारी गर्ने, त्यसपछि मात्र आन्दोलनकारी दलहरूसँग सहमति खोज्ने बाटो अपनाएका थिए। उस बेला संविधान जारी नगरेको भए त्यो कहिल्यै नबन्ने उनीहरू तर्क गर्थे। कसले रोक्थ्यो भन्दा भारततर्फ औँल्याउँथे। मधेसी दलहरूको माग या आन्दोलनमा पनि उनीहरू भारतीय स्वार्थ गाँसिएको दावी गर्थे। भारतले आफ्नो शर्तमा मात्र संविधान बनाउन दिने नत्र अड्काइरहने उनीहरूको गहिरो बुझाइ थियो। पहिलो संविधान सभाको विघटनमा पनि भारतीय भूमिका निर्णायक रहेको तिनको दावी हुन्थ्यो। त्यस्तो भारत भए भारतीय विरोधी भनेर चिनिएकाहरूमा मात्र होइन, हिजो भारतसँगै नजिक ठानिएका नेताहरूमा समेत पाइन्थ्यो। त्यही एउटा सूत्रले सुशील कोइराला, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, रामचन्द्र पौडेल जस्ता परामर्श विरोधी नेताहरूलाई धेरथोर मतभेदका बावजुद एक ठाउँमा उभ्याएको थियो। उनीहरू संविधान यसकारण पनि छिट्टै घोषणा गरिहाल्न चाहन्थे, किनभने आफूबीचकै एकता लामो समयसम्म टिक्ने उनीहरू स्वयंलाई विश्वास थिएन। त्यसैले बाह्य भित्री दबावले गर्दा त्यो एकता टुट्नु अभावै संविधान जारी गर्न चाहेका थिए। त्यसमा उनीहरूको व्यक्तिगत स्वार्थ पनि मिसिएको थियो। संविधान निर्माणको सत्ताको बाँडफाँड कसरी गर्ने, को प्रधानमन्त्री र को राष्ट्रपति बन्ने भन्ने भद्र सहमतिले पनि उनीहरूलाई हँस्याएको थियो। त्यस मुताबिक प्रधानमन्त्री बन्ने तय भएका केपी शर्मा ओली संविधान बनाउन अग्र सक्रिय देखिएका थिए। नेपालले संविधान जारी गर्नै लाग्दा जब भारतको असहयोग बढ्दै गयो, त्यहाँनिर प्रमुख दलका नेताहरूले चिनिया आड लिए। बेजिङको भूमिका तपाईहरू अगाडि बढ्नुहोस्, हामी साथ छौँ भन्ने किसिमको थियो, त्यसभन्दा बेसी होइन भन्छन् जानकारहरू। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका परराष्ट्र मामिलाका सल्लाहकार दिनेश भट्टराईका साथ शब्दमा संविधान जारी गर्ने बेलामा चाइनाले हामीलाई पूर्ण रूपमा सपोर्ट गरेको थियो। त्यसलाई नेपाललाई संविधान चाहिन्छ भन्नेमा उनीहरूको स्पष्ट बुझाइ थियो। हामीले सङ्घीयतालाई कसरी लैजान्छौँ भन्नेमा चाहिँ उनीहरूको चासो थियो। संविधान जारी गर्दा चीनले कस्तो ढाँस दिएको थियो। मैले बेजिङ स्थित सेन्टर अफ स्टडिजका निर्देशक रहेका नेपालविदमा च्यालीलाई सोधेको थिएँ, नेपालमा चाँडो संविधान जारी होस् भन्ने चीनको इच्छा थियो, त्यसबाट केही ढाँट पुगेको हुन सक्छ। उनको जवाब थियो, संविधान जारी गर्ने बेलामा हाम्रो संवादले नेपाली नेताहरूलाई साथ दिएका हुन सक्छ, तर त्यो एकदमै नगण्य हो। नेपाली नेताहरूको आँट मुख्य कुरा हो। संविधान घोषणाको पूर्व सन्ध्यामा सीपीसी अन्तर्राष्ट्रिय विभाग आईडीसीपीसीले नेपालको केही सम्पादकलाई बेजिङ निम्त्याएको थियो। त्यस क्रममा आईडीसीपीसीका दक्षिण एसिया प्रमुख उपमन्त्री छन् फङसिङयाले हामीसित कुराकानी गर्दै नेपालले संविधान प्राप्त गर्नुलाई ठूलो सफलताका रूपमा चित्रण गरेका थिए। नयाँ संविधानको मस्यौदा बाहिर आइसकेको छ। मुलुकलाई स्वायत्त र विकासको द्रुत मार्गमा लैजान थप समावेशी नयाँ संविधान जारी गर्न प्रमुख राजनीतिक दलहरू सक्रिय रूपमा एक अर्कासँग परामर्श गरिरहेका छन्, उनले 2072 भदौ 25 गते भनेका थिए। त्यसबाट नेपालमा राजनीतिक स्वामित्व, आर्थिक उन्नति र जीवनस्तरमा सुधार हुने चीनले आशा राखेको छ। छन फङसियाङले अघिल्लो दिन भावी प्रधानमन्त्री केपी शर्मा ओलीका दूत बनेर बेजिङ पुगेका एमाले महासचिव ईश्वर पोखरेल र विष्णु रिमालसँग छलफल गरेका थिए। रिमालका शब्दमा उनीहरूको संविधान जारी गरेपछि मधेसलाई म्यानेज गर्न सक्छौँ भनेर सोधे। हामीले सक्छौँ भन्यौँ, त्यसका आधारहरू पनि दियौँ। त्यसबेला पूर्वी पहाड अशान्त थियो, उनीहरूले त्यसबारे पनि सोधे। अहिले भारतसँग एमालेको सम्बन्ध कस्तो छ भन्ने बारे पनि जिज्ञासा राखे। अनि संविधान जारी गर्दा भारतको प्रतिक्रिया के होला भनेर सोधे र नयाँ संविधान जारी गर्दा आफ्नो पूर्ण समर्थन रहने वचन दिए। त्यसमा चिनियाहरूले इफबाट केही लगाएका थिएनन्। अनन्त 2072 भदौ 30 गते संविधान सभाले 7 प्रदेश सहितको सङ्घीयता गणतान्त्रिक संविधानलाई अनुमोदन गरायो। संयोगवश चीनले नै बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट राष्ट्रपति रामवरण यादवले असोज 3 गते आयोजित विशेष समारोहमा नेपाली लोकता कागजमा छापिएका त्यसमा 5 प्रतिमा हस्ताक्षर गरेपछि नेपालको संविधान औपचारिक रूपमा जारी भयो।
नयाँ संविधानलाई सबभन्दा छिटो स्वागत गर्नेमा चीन नै थियो। छिमेकी मित्र भएको नाताले नेपालको संविधान सभाले नयाँ संविधानलाई अनुमोदन गरेकामा चिनिया पक्षले खुसी व्यक्त गरेका छ। संविधान पारित गरिएको भोलिपल्टै चीनले प्रधानमन्त्री सुशील कोइरालालाई शुभकामना सन्देश दियो। नेपालले राजनीतिक स्थायित्व र आर्थिक विकासको नयाँ मार्ग खोज्ने चीनको अपेक्षा छ। विश्वशक्ति अमेरिकाले पनि नेपाली जनतालाई बधाई दिँदै भन्यो, संविधान जारी हुनु नेपालको लोकतान्त्रिक यात्राको महत्त्वपूर्ण कोसेढुङ्गा हो। अमेरिकाले यसो पनि भन्यो, सरकारले सबै नेपालको विचार समेट्ने प्रयास जारी राख्नुपर्छ र संविधानले लैङ्गिक समानता, धार्मिक स्वतन्त्रता र नागरिकताको हक लगायतका विश्वास विश्वव्यापी मान्यता र सिद्धान्त अनुरूपका उपायहरू अवलम्ब गरेको सुनिश्चित गर्नुपर्छ। भारतबाट भने असन्तुष्टि आयो। उसले संविधानलाई स्वागत गरेन, बरु प्रेस विज्ञप्ति मार्फत रुखो टिप्पणी गर्यो। नेपालमा आज संविधान जारी भएको कुरालाई हामीले नोट गरेका छौँ। बाँकी सन्देश पनि चेतावनी मिश्रित थियो। भारतसँग सीमा जोडिएको धेरै ठाउँमा परिस्थिति हिंसात्मक बन्दै गएकामा हामी चिन्तित छौँ। संविधानप्रति बृहत्तर स्वामित्व र स्वीकार्यता पनि नरहेको भारतको दाबी थियो। 10 वर्षपछि तत्कालीन विद्रोही माओवादी र काङ्ग्रेस एमाले लगायतका सांसदवादी दलहरूले साहसी शासन विरुद्ध दिल्लीमा गरेको 12 बुँदे समझदारी र त्यस अनुरूप सुरु भएको संविधान सभाको यात्रालाई भारतले खुल्लै रूपमा सघाउँदै आएको थियो। तर त्यही संविधान सभाबाट संविधान जारी गरिएको अन्तिम क्षण भने भारतको व्यवहार अस्वाभाविक मात्र होइन, असहयोगी समेत देखिएको थियो। राजतन्त्रको अन्त हुँदा राजनीतिक नोक्सानी बेहोरेको चीन चाहिँ गणतान्त्रिक संविधान जारी गरिँदा कूटनीतिक जस लिने गरी अग्रसर भएको थियो। राजनीतिक परिवर्तनका लागि भारतले भर्थे गर्ने, तर उसको आफ्नै गल्तीको कारण बुम्याङ खाने अनि चीनले चाहिँ केही नगरी परिवर्तनको कूटनीतिक लाभ पाउने पुरानै दृष्टान्त फेरि दोहोरिएको थियो। प्रतिक्रियामा भारतले नेपालमाथि नाकाबन्दी लगायो।